फङ्सन दिएको हुन्छ, त्यो फङ्सनको रुट पत्ता लगाउने। रुट भनेको के हो? यस्तो value of x for which y will be zero। सोलुसनै हो, सोलुसन हो, तर एउटा पार्टिकुलर सोलुसन जहाँ चाहिँ एक्स एक्सिसमा जहाँ काट्छ नि एउटा ग्राफले, हो त्यसैलाई हामी रुट भन्छौँ। एउटा नाम दिएको, पार्टिकुलर नाम दिएको। अब बाइसेक्सन मेथड हिजो सिकियो, आज न्युटन ऱ्याप्सन मेथड सिकौँ है त। हिजो बाइसेक्सन मेथड सुरु गर्नु पहिला मैले हल्का त्यसको थ्योरिटिकल पार्ट बुझाउन खोजेको थिएँ नि। जिरो भनेको जहिले पनि नम्बर लाइनमा पोजिटिभ र नेगेटिभ नम्बरको बिचमा पर्छ भन्ने basic knowledge of mathematics use गरेर हामीले हिजो बाइसेक्सन मेथड गरेको थियो है त। यो भनेको यति भए पछाडि त एकदम इन्ट्युटिभली बुझ्न नि सजिलो हुन्छ नि त। जिरो खोज्ने हो नेगेटिभ र पोजिटिभको बिचमा जहिले पनि भनेर, होइन? लाइकवाइज यो उसको पछाडिको बेसिक रुल चाहिँ अथवा चाहिँ बेसिक प्रिन्सिपल चाहिँ के हो त न्युटन ऱ्याप्सन मेथड पछाडिको, हेरौँ है त। यहाँ बनाउन थाल्छु, यही पिक्चर हो तर यहाँ त्यति क्लियर आएन, म आफै बनाउन खोज्छु, यति क्लियर नहोला है, स्ट्रेट लाइनहरू कर्भ आउँछ है यहाँ मैले बनाउँदा, but still I try. Okay, एउटा कुनै ग्राफ थियो यस्तो, हामीले खोज्नुपर्ने के हो? रुट। रुट भनेको यो हो, डिफ्रेन्ट कलर युज गरौँ। रुट भनेको यो हो, हामीले पत्ता लगाउनु पर्ने यो एक्स, यो ओरिजिन हो, यति एक्स कति हो भनेर ठ्याक्क पत्ता लगायौँ भने हाम्रो आन्सर आयो। तर सुरुमा हामीलाई आन्सर थाहा छैन, अब कहाँ हो? एउटा ऱ्यान्डम नम्बर हामीले पक्ड्यौँ र मानौ यो पक्रेछौँ हामीले, हाम्रो आन्सर यो हो कि भनेर चेक गर्नलाई। अब यो गरिसके पछाडि यसको इक्विभ्यालेन्ट यहाँनिर यो एक्स हुँदाखेरि त यता कतै छुन्छ यो कर्भमा, यो एक्सले हो। हामी न्युटन ऱ्याप्सन मेथडको कुरा गर्दैछौँ है अहिले। त्यो चाहिँ कसरी हिजोको हाम्रो बेसिक थ्योरी थियो नि, प्लस र माइनसको बिचमा जिरो खोज्ने भनेको जस्तो, आज चाहिँ के को आधारमा यो पोइन्टमा आउन सकिन्छ त भनेर डिस्कस गर्न खोजेको। अब के गर्ने भने प्लस माइनस केही पनि नखोज्ने, यो हामीले इनिसियल गेस गर्थ्यौँ नि उहाँ पनि होइन, इनिसियल गेस हिजो हाम्रो केही आएको थियो 1 र 2 कि 2 र 3 के आएको थियो नि, अनि त्यसमा एउटामा नेगेटिभ एउटामा पोजिटिभ आएर okay this is a valid initial guess भनेको थियो हामीले। यो न्युटन ऱ्याप्सन मेथडमा चाहिँ एउटा ऱ्यान्डम इनिसियल गेस गरिदिने, जुनसुकै गरे पनि हुन्छ, र त्यो ठाउँमा यसको स्लोप निकाल्न खोजौँ है त। यहाँ लाइन छ कि छैन? Shapes line, okay nice. अब यहाँबाट भएन, ओके मैले यतिकै तानेँ, यहाँबाट हामीले टेन्जेन्ट तान्यौँ है, यसलाई स्ट्रेट लाइन हो भन्ने सोच है, यहाँ त स्ट्रेट लाइनै छ, यहाँ हातले फ्री ह्यान्ड ड्र गर्दाखेरि एकदम स्ट्रेट लाइन बनाउन गाह्रो पर्यो। ल यो पोइन्टबाट यो कर्भमा हामीले स्लोप तान्यौँ, यहाँ आइपुग्यो। अब यो एक्समा यहाँबाट स्लोप तान्दाखेरि त यो एक्सको नजिक आइरहेको देखिरहेको छ नि हामीले, हाम्रो उत्तर यो है, हामी यो ठाउँमा आइपुग्नु पर्नेछ, कसरी आउने भनेर हाम्रो तरिका खोज्दैछौँ। अब यो पोइन्टमा आइपुग्यौँ, यहाँबाट एक्स सुरु गरेको थियो, यहाँबाट हामी कर्भमा गयौँ, कर्भबाट टेन्जेन्ट तान्यौँ, अनि टेन्जेन्ट तानेर टक्कै यहाँ आइपुग्यौँ। अब यहाँबाट फेरि कर्भमा जाउँ, कर्भबाट फेरि अर्को स्लोप तानौँ, डिफ्रेन्ट कलर युज गर्ने त, कुन युज गरौँ भने ओके ल यहाँ आइपुग्दाखेरि हामी यहाँ आइपुग्यौँ नि अब दोस्रो खेपमा होइन। भनेपछि एउटा नम्बर लिने, त्यो नम्बरबाट हामी त्यसको करस्पोन्डिङ कर्भमा जाने, कर्भमा गए पछाडि त्यहाँबाट टेन्जेन्ट तान्ने, टेन्जेन्ट तानेर जहाँ एक्स पुग्छ त्यहाँबाट फेरि करस्पोन्डिङ कर्भमा जाने र त्यहाँबाट फेरि टेन्जेन्ट तान्ने। यो गर्दाखेरि हामी यहाँबाट सुरु गरेको थियौँ, हामी हाम्रो आन्सरतिर बढिराखेको देखियो कि देखिएन? यति इन्ट्युसन डेभलप भयो कि भएन पहिला यति भन। मतलब यो आन्सरतिर कुन तरिकाले हामी जाँदैछौँ भनेर बुझियो। टक्क एउटा नम्बर लियो, माथि गयो टेन्जेन्ट तान्यो, यहाँ काट्यो फेरि माथि गयो टेन्जेन्ट तान्यो। त्यो गर्दाखेरि हामी कन्भर्ज भइरहेछौँ नि आन्सरतिर, हामीलाई रिक्वायर्ड आन्सरतिर। रिक्वायर्ड आन्सर के हो? यो हो। किन यो हो? रुट पत्ता लगा भनेको भएर। यो किन रुट हो? एक्स एक्सिसमा यहीँ काटेको भएर। यति क्लियर भयो? आन्सरतिर हामी यो तरिकाले अप्रोच गऱ्यौँ भने जाने रहेछौँ भनेर यति कुरा क्लियर भयो कि भएन? माथि लेख त। भयो, ओके। एउटा तरिका यो रहेछ नि होइन। हिजोको आन्सरतिर जाने तरिका के थियो? ल यो जिरो थियो भने ओके, यहाँ नेगेटिभ छ, यहाँ पोजिटिभ छ। अब झन् यता आउँ होइन, यता आउँ, बिचमा गर्दा यहाँ नेगेटिभ पोजिटिभको बिचमा आन्सर खोज्दै खोज्दै आउँदाखेरि यो पोइन्टमा आउने तरिका हिजो यो थियो, आज त्योभन्दा बेटर तरिका के भयो? यो भयो। अब यो एकचोटि एक्सप्लेन गरिसकेँ, सायद क्लियर भयो होला। भएन भने एकचोटि घरमा बनाउनु। यो पोइन्ट एउटा एक्स ऱ्यान्डम थान्नु एउटा, अनिखेर कर्भमा जानु, त्यहाँबाट स्लोप तान्नु। यो इन्क्रिजिङ डिक्रिजिङ जुनसुकै कर्भमा पनि भ्यालिड हुन्छ है। जस्तै यहाँ त इन्क्रिजिङमा भएर भयो होला भनौँ होला, तिमीहरूले यसरी डिक्रिजिङ कर्भ बनायो भने पनि यहाँ पनि भ्यालिड हुन्छ। यो पोइन्ट लियो, यहाँनिर एक्स मान्यो, यहाँबाट टेन्जेन्ट तान्यो, यी नजिक आउँदैछ नि, यो हो नि हाम्रो आन्सर त होइन। यसको नजिक आन्सर अप्रोच गर्दैछ नि, फेरि यहाँ गयो, यहाँबाट यसरी तान्यो, बुझ्यो होला। अब यति बुझे पछाडि अब एउटा रिलेसन डेभलप गरौँ न त। यो त के भयो, एउटा यसको फिलोसफी कसरी गर्ने त, यो उत्तरतिर कसरी अप्रोच गर्न सकिन्छ त भन्नेको एउटा तरिका भयो। तर यसलाई एक्ज्याक्ट डिजिटमा उतार्नु पर्यो। यसलाई फिलोसफी भन्छ, यसलाई अब न्युमेरिक अप्रोच भन्यो होइन। पहिलो चिज त कसरी जान्छ भनेर सोच्ने, अनि मात्र त्यसको फर्मुलाहरू जेनेरेट गर्नु खोज्ने, इक्वेसन रिलेसन बनाउनु खोज्ने हो नि त। यति बुझे पछाडि अब एउटा रिलेसन बनाउन खोजौँ है त यहीँबाट। यसको लागि म यो युज गरेँ है त। ल, एउटा कुनै एउटा पोइन्ट थियो यहाँ, ठिक छ, हामीले एक्स मानेको थियो यहाँ, यहाँबाट हामीले यो एक्स मानेर हामी यहाँबाट यो हो है कर्भ, यहाँनिर देखिरहेछ नि यो कर्भ, यहाँ माथि गएको, यहाँ पुग्यौँ, यहाँ पुगेर हामी टेन्जेन्ट तान्यौँ, यो पनि ठिक छ, ठिक छ। अब यो टेन्जेन्ट तानेर हामी अर्को एक्सतिर आयौँ, हामीलाई चाहिएको आन्सर के हो? यो हो नि, यो कर्भ प्लेस यो काटेको यहाँनिर छ। ओके, अनि अब यो एउटा ट्रायङ्गल फर्म भयो। एउटा जेनेरल इक्वेसन केही सल्भ हुन सक्छ त भनेर हेरौँ। एफ ड्यास एक्स not, यो पोइन्टको स्लोप भनेको के हो भनेर निकाल्ने त के हो? डेरिभेटिभले स्लोप दिन्छ हो, दिन्छ। यो पोइन्टमा स्लोप निकाल्ने भनेको एफ ड्यास एक्स निकाल्दाखेरि के आउँछ? स्लोप कुन पोइन्टमा? यो पोइन्टमा। के को? यो कर्भको, यो कर्भको यो एक्स पोइन्ट भनेको यो हो, एफ ड्यास एक्स not, किनकि यो एक्स not हो, एक्स not हो नि त। यो ठाउँको स्लोप इक्वल्स टु यो भनेको, स्लोप भनेको के हो? Why by x हो। वाइ भनेको यो हो, स्लोप भनेको त टेन थिटा हो नि त। टेन थिटा भनेको त पी बाई बी अथवा why by x. यो ठाउँको वाइ भनेको के हुन्छ? यो एक्स हो भने हामीलाई यो कर्भको फङ्सन त थाहा छ भने f of x naught divide by यो यसको ग्याप कति हो? वाइ त निस्क्यो हो, यो वाइ निस्क्यो। अब एक्स भनेको यति छ नि, यहाँ एक्स not थियो, यहाँ एक्स वान छ भने यो ग्याप कति हो? X naught minus x one. यो रिलेसन बुझियो कि बुझिएन? यो केही गरेको होइन, यो बुझिएन भने क्लास 10बाट पिकअप गर आफ्नो अन्डरस्ट्यान्डिङलाई, जहाँ पहिला बुझेको थियो नि slope SLO, slope equals to tan theta equals to y by x अथवा delta y by delta y two minus y one divide by x two minus x one भनेको त यही त हो नि होइन। Delta y by delta x equals to के भयो? अब हामीले यता पत्ता लगाएको के छ? स्लोप अफ पोइन्ट 11मा आइसके पछाडि अथवा 10मै पनि छ क्यारे अझ डेरिभेटिभ एफ ड्यास एक्स। फेरि delta y by delta x equals to f dash x भनेको होइन है, एफ ड्यास एक्स भनेको त डिवाई बाई डिएक्स हो नि होइन। ल, एउटा अर्को नि क्वेसन सोधेँ मैले तिमीहरूलाई, delta y by delta x र डिवाई बाई डिएक्स सेम चिज हो कि डिफ्रेन्ट चिज हो? यो चाहिँ आउट अफ ऱ्यान्डमली आएको क्वेसन भयो, यहाँ डिवाई बाई डिएक्स एक्सप्रेसन आएको कारणले सेम चिज हो कि डिफ्रेन्ट चिज हो भनेर विचार गर एकचोटि। लिमिट मजाले बुझेको छ भने यो चिज बुझ्छौ, यसको आन्सर तिमीहरूसँग हुनुपर्छ। लिमिट भन्ने च्याप्टर एकदम सही तरिकाले बुझेको छौ, हिसाब मात्रै गर्ने तरिकाले होइन, बुझेरै लिमिट पढेको छ भने यसको डिफरेन्स छ कि छैन, छ भने के छ भनेर बुझिन्छ। यो लास्टमा एन्डमा डिस्कस गरौँ होला है त। यति चिज क्लियर भयो यहाँसम्म? यो चिज क्लियर भयो कि भएन? Slope equals to tan theta equals to delta y by delta एक्सबाट यो आयो। अब हामीलाई थाहा पाउनु पर्ने त एउटा यो त हामी ऱ्यान्डमली एजुम गरिहाल्छौँ, यो हुँदाखेरि दोस्रोमा यो के हुन्छ भन्ने थाहा पाउने, अनि यो भयो भने यो के हुन्छ भनेर थाहा पाउने, अनि फेरि यो हुँदा यो के हुन्छ भनेर थाहा पाउँदै हामी आन्सरतिर सर र सर्ने प्रोसेस त्यो हो नि। भने हामीलाई खास चाहिएको त एक्स not त हामी आफै एज्युम गरिहाल्छौँ इनिसियल गेस, भने एक्स वान के हुन्छ भनेर थाहा पाउँछौँ। सेकेन्ड स्टेपको लागि यो एक्स not हुन्छ, यो एक्स के हुन्छ भनेर थाहा पाउँछौँ, यसरी थाहा पाउँछौँ नि होइन। भने हामीलाई एक्ज्याक्टली चाहिएको चिज चाहिँ एक्स not थाहा हुँदा एक्स वान अर्को स्टेपको लागि के हुन्छ भनेर हो। अनि यो इक्वेसनबाट हामी एक्स वान निकाल्न खोजौँ है त। यसलाई यता लगाऊ, के भयो? X naught minus x one equals to f x naught divide by f dash x naught. यो बुझ्यौ? के गरे होइन, क्रस मल्टिप्लाई गरेको। अब हामीलाई एक्ज्याक्टली चाहिएको चिज चाहिँ के हो? एक्स वान हो नि त, एक्स not त हामी एज्युम गर्छौँ। अनि एक्स वानलाई यता लग्दा के आयो? एक्स वान भनेको equals to x naught minus f x naught divide by f dash x naught. यो फर्मुला म मजाले लेख्छु र क्लियरली। यति बुझ्यो कि बुझेन अनि म सोध्छु। यो फर्मुला बुझ्यो कि बुझेन? यो लेखेको तिमीहरू कुरा गर्दै गर, के अरे च्याटमा हान्दै गर त। यो बुझिएन भने अगाडि गएर काम छैन। फेरि यस ल इरेजरै क्लिक हुन छोड्यो, फेरि कन्ट्रोल जेड गरेर कहिले उडाएर सक्नु यार। ए भयो भयो, ओके। यो फर्मुला बुझियो कि बुझिएन? यो सबै चिज त मैले बुझाउनलाई यत्रो धेरै कोरेको होइन। व्हाइट बोर्ड भए पो मेटिराखिन्थ्यो होइन, त्यहाँ चिज अडिँदैन थियो त। यहाँ त लेखेको जति सबै फोहोर पनि यही हुन्छ, घरिघरि क्लियर गरिराख्नुपर्छ। यहाँबाट यताउता गरेर सल्भ गर्दाखेरि एक्स वान इक्वल्स टु सुरुमा एज्युम गरेको minus f x naught divide by f dash x naught. यो बुझ्यो? यो बुझेन? अब जेनेरल इक्वेसन लेख्नु पर्यो भने कसरी लेख्ने हो भने एक्स I plus one भनेको एक स्टेप पछाडिको वान है। I plus one भनेको त एक स्टेप पछाडिको यता आउँदाखेरिको हो नि त। यो सुरुमा एज्युम गऱ्यौ, त्यस पछाडिको एक स्टेपमा के भयो भनेर यस्तो भयो भने इक्वल्स टु योभन्दा अगाडि एज्युम गरेको minus f x I divide by f dash x I. यो र यो फर्मुला सेम हो है। यो जेनरल रूपमा लेखेको, यो वान र जिरोको केसमा लेखेको, केही पनि फरक छैन, ठिक छ। आईको ठाउँमा जेरो राख्यो भने यही आइहाल्छ नि, आईको ठाउँमा वान राख्यो भने अब यो टु एक्स टू हुन्छ होइन, एन्ड सो अन। यो एउटा स्पेसल केस हो, यो जेनरल केस हो। यति फर्मुला बुझ्यो कि बुझेन च्याटमा लेख त। यति बुझेन भने त अगाडि जानै सकिन्छ। सर एकचोटि फेरि भनिदिनु न। ल यो फर्मुला हो भनेर एप्रिसिएट गर। सर फर्मुला फेरि एकचोटि भनिदिनु न। ओके, फर्मुला हो, फर्मुला चाहिँ म एक्सप्लेन गरिदिन्छु। अब यो फर्मुला कसरी आयो भनेर चाहिँ अघि मैले मजाले भने, त्यति भन्दाखेरि पनि बुझिएन भने फर्मुला अहिलेलाई यो फर्मुलै हो भनेर एप्रिसिएट गरेर अगाडि बढ है त। र यो भिडियो अपलोड भए पछाडि युट्युबमा गएर फेरि एकचोटि दोहोऱ्याएर हेर, I hope clear हुन्छ होला। त्यस्तो खासै गाह्रो चिज होइन। आन्सरतिर हामी कसरी आउन सक्छौँ त भन्ने एउटा तरिका पहिला फर्मुलेट गर्ने, त्यो फर्मुलेट गरेको तरिकालाई एउटा न्युमेरिकल भ्यालु दिने, त्यो न्युमेरिकल भ्यालुको आधारमा एउटा जेनेरल इक्वेसन बनाउने, त्यसैलाई फर्मुला भनियो। गुड। फर्मुला एक्सप्लेन चाहिँ अब हिसाब गर्दा भन्छु ल मैले फर्मुला एक्सप्लेन। ल एउटा हिसाबै गरौँ न त सिधै। पहिलो चिज स्टेप वान के गर्ने भने एफएक्स के दिएको छ त्यो हेर्ने। स्टेप टू एफ ड्यास एक्स निकाल्ने, यो भनेको डेरिभेटिभ निकाल्ने। कहिलेकाहीँ त इक्वेसन सजिलो आउँछ, यसको त डेरिभेटिभ फ्याट्टै निक्लिहाल्यो। यो इक्वेसन गाह्रो दियो भने डेरिभेटिभ निकाल्न जान्नुपर्छ है। बाइसेक्सन मेथड भन्दा यो धेरै सजिलो मेथड हो यदि तिमीलाई डेरिभेटिभ निकाल्न आउँछ भने सबै फङ्सनको। यो त इजी फङ्सन भयो। इको पावर एक्सको डेरिभेटिभ के हो त थाहा पाउनु पऱ्यो नि त होइन। इको पावर टु एक्सको के हो यो पनि थाहा पाउनु पऱ्यो, चेन रुल सेन रुल सबै चिज जानेको हुनु पऱ्यो। यो कम्प्लेक्स इक्वेसन आयो भने पनि यसको डेरिभेटिभ निकाल्न जान्यो भने चाहिँ यो धेरै सजिलो मेथड हो। यदि जानिएन भने गाह्रो पर्छ। ल स्टेप वान एफएक्स गिभनै हुन्छ। स्टेप टू त्यसको डेरिभेटिभ निकाल्ने। स्टेप थ्री एउटा इनिसियल गेस गर्ने, इनिसियल गेस। ओके, इनिसियल गेस के गर्ने? हिजो सिकाएको तरिकाले गर्ने, अथवा यसमा त जे गरे पनि खासै फरक पर्दैन, धेरै टाढाको आन्सरै आउँदैन। तर इनिसियल गेस पहिला यो इक्वेसन क्यालकुलेटरमा हालेर सल्भ गर्ने, सल्भ गर्दा जे आन्सर आउँछ त्यसको नजिकको एउटा कुनै नम्बर एज्युम गरिदिने, एक्ज्याक्ट सेम चाहिँ नगर्ने है। अब आन्सर यो सल्भ क्यालकुलेटरमा हालेर सल्भ गर्दा 2.1 समथिङ समथिङ आयो भने 3 एज्युम गर्ने, 2.5 एज्युम गरेको रहेछ यहाँ चाहिँ होइन। एउटा कुनै ऱ्यान्डम डिजिट एज्युम गर्ने यसको नजिकको, सकभर होल नम्बर। ओके, अब सबैले फेरि क्यालकुलेटर आफ्नो अगाडि राख त, राख्यौ? Large eraser, A okay okay, A no no no, stroke eraser better. Calculator सबको अगाडि छ, क्यालकुलेटर झिक सबैले ल। क्यालकुलेटर भएन भने यहाँ हेरेको हेरै हुन्छ। तिमीलाई 10 सेकेन्ड समय छ है, क्यालकुलेटर वरिपरि कतै छ भने सानो कि ठुलो नम्बर एज्युम गर्ने, सानो त्यसको नजिकको। एकचोटि के गर भने यो इक्वेसन सल्भ गर त के आउँछ क्यालकुलेटरमा। हिजो सिकाएको छु नि मैले यो इक्वेसन सल्भ गर्न, is equals to नै हानेर कन्ट्रोल सिफ्ट गर्दा इरेजर ठुलो हुन्छ होला। ओके, म ट्राई गर्छु है त। यो वान नोट हो विन्डोजको, के अरे माइक्रोसफ्टको होइन, त्यहाँ भइरहेकै छैन। अब भयो। क्यालकुलेटर झिकेर यो इक्वेसन सल्भ गरेर त यदि सबैले एकचोटि के आयो आन्सर, अनिखेर एक दुईजनाले कमेन्टमा लेख क्यालकुलेटरमा यो इक्वेसन सल्भ गर्दाखेरि के आयो आन्सर? -2.104 आउँछ। ओके, अरूले नि गर्यो एक दुईजनाले। अब हाम्रो आन्सर, ओके फाइन, हाम्रो आन्सर यही हुन्छ। यो च्याट चाहिँ स्क्रिनमा देखिन्छ कि देखिँदैन? च्याटको मैले अहिले यहाँ टेक्स्ट पढिराखेको छु नि।
देखिन्न सर, देखिन्न।
ए ओके ओके, अब एक दुईजनाले लेखेको छ यहाँ टेक्स्टमा होइन, -2.1048 आयो भनेर। फाइन, हाम्रो आन्सर के हुन्छ भनेर त यो न्युमेरिकल अप्रोचमा पहिल्यै थाहा हुन्छ नि, हामीले गरेर देखाउनु पर्ने त मात्र प्रोसेस हो। आन्सर मात्र मिल्ने हो भने त, के अरे मिलाउनु पर्ने हो भने त आन्सर मिलिसक्यो होइन, तर कसरी त्यो आन्सर आयो भनेर देखाउनु नै यो अप्रोचको उद्देश्य हो। आन्सर के आएको थियो उनीहरूको? -2 पोइन्ट। क्यालकुलेटरमा कसरी हान्ने हिजोको भिडियोमा सिकाएको छ, त्यहाँ गएर हेर है त। क्यालकुलेटरमा कसरी गर्ने, बाइसेक्सन मेथडमा आन्सर कसरी निकाल्ने भनेर सिकाएको छ है। क्यालकुलेटरमा सुरुमा निकाल्न किन जरुरी छ? इनिसियल गेस त्यसको नजिकै गर्न। अब 2 पोइन्ट समथिङ आएछ माइनस भने ल हामीले एज्युम गरिदिउँ -2.5। हिजो मैले होल नम्बरै एज्युम गर्नु भनेको थिएँ, 3 एज्युम गरे पनि केही फरक पर्दैन, -3 एज्युम गरे पनि। तर इनिसियल गेस -2.5 एज्युम गऱ्यौँ हामीले। अब यस पछाडि फर्मुला के छ हाम्रो? यो इनिसियल गेस भयो हाम्रो लागि, यो हाम्रो आन्सर छ यता कतै हो 2.1। अब हामी योतिर जान खोज्छौँ नि त, अर्को स्टेपमा यहाँ पुग्छौँ, अर्को स्टेपमा यहाँ गर्दै गर्दै नजिकै पुग्छौँ नि। अब यो स्टेपको चाहिँ के हुन्छ त भनेर यो टेबल बनाउने। सुरुमा यो इनिसियल गेस हो यो, ठिक छ। इनिसियल गेसको फङ्सनल भ्यालु निकाल्ने, अर्थात् इनिसियल गेसको फङ्सनल भ्यालु के हुन्छ? यो -2.5 यो इक्वेसनमा लगेर हान त के आउँछ? अर्थात् -2.5 को whole cube plus 2.5 -2.5 को स्क्वायर -2.5 प्लस 7 गर त के आउँछ आन्सर यसको फङ्सनल भ्यालु? सर त्यो सिम्पसन मेथडवालाको युट्युबमा हाल्नु भएको छैन त? हाल्नुहुन्छ सरले। यो हाल्दा यो इक्वेसनमा हाल्दाखेरि के आयो? यो इनिसियल गेस गर्यो, यो इनिसियल गेसलाई हामीले यसको फङ्सनल भ्यालु कति रहेछ भनेर यहाँ लगेर हाल्दाखेरि के आयो? कति आयो भन त? यति आउँछ। यो के कसरी आएको? यसलाई यहाँ लगेर हाल्दाखेरि आएको है त। यस्तो आउँछ र -2।
-2 लिँदा जेसुकै लिँदा हुन्छ, इनिसियल गेस जेसुकै लिँदा हुन्छ, त्यो आन्सर आएको नजिकैको। तर यति धेरै नजिक पनि नल्याउ कि एकै स्टेपमा आन्सर आओस्। 4 मार्क्सको क्वेसन छ, एक स्टेपमै आन्सर आयो भने त बर्बाद भएन। यो भ्यालु आयो। अब अघि मैले भनेको थिएँ नि सुरु सेकेन्ड स्टेपमा यसको डेरिभेटिभ निकालेर राख्ने भनेर। यसको डेरिभेटिभ के हुन्छ? पावर अगाडि गयो, 3x square plus 2x plus 1 भयो, 7को 0 भयो हो। अब यो चिज यहाँ पनि लगेर हाल्ने, यो चिज यहाँ पनि लगेर हाल्ने, अनि यो एकचोटि यो आन्सर आयो, एकचोटि यो आन्सर आउँछ। बुझ्यो कि बुझेनौ? र यो स्टेप चाहिँ म यहाँ लेखी नै दिन्छु मजाले, त्यो क्यालकुलेटरमा आएर फङ्सनल भ्यालु निकाल्ने भनेको यदि कसैले बुझिराखेको छैन भने खास बुझ्नुपर्छ भन्ने मेरो एजम्सन हो, किनकि एक्स दिएको छ, फङ्सन दिएको छ, फङ्सनल भ्यालु निकाल भन्दाखेरि पनि फङ्सनल भ्यालु निकाल्नलाई गाह्रो छ भने त्यो अलिकति अप्ठ्यारो स्थितिमा छौ, अलिकति ज्यादा मेहनत गर्नुपर्छ तिमीहरूले है। हाम्रो इनिसियल एक्स के मान्यौँ हामीले? -2.5 मान्यौँ। -2 माने नि हुन्छ, 3 माने पनि हुन्छ, तर आन्सरको धेरै नजिक चाहिँ नमान। अब यस पछाडि एफ अफ एक्स I निकाल। यो कसरी निकाल्ने? एफ अफ एक्स के छ? यो छ भने -2.5 को होल क्युब प्लस, अलिकति सारौँ स्क्रिनलाई, प्लस -2.5 को स्क्वायर, माइनस प्लसले केही मतलब भएन, स्क्वायर भएर -2.5 प्लस 7। यो गऱ्यौ भने is equals to, according to this calculator हान एकचोटि, यो गलत छ या सही छ त्यो भेरिफाई पनि गर होइन। 875 आउनुपर्छ। आयो यो सबैको यो हान्दा यो के गरेको, यो फङ्सनल भ्यालुमा यो लगेर हालेको। अब हामी के गर्छौँ, यसको डेरिभेटिभ निकालेर यहाँ राखेको छ नि, यो डेरिभेटिभमा यो एज्युम गरेको एक्स पनि एकचोटि लगेर हाल्छौँ। के आएको छ? 3x square plus 2x plus 1। त्यो गर्दा -3x square छ होइन, 3 टाइम्स एक्स स्क्वायर भनेको के छ? -2.5, -2.5 को square plus 2 into -2.5 plus 1। यो गर्दाखेरि आउँछ होला 14.75। यति आयो कि आएन? ल च्याटमा लेख त सबैले। के गर्यौँ? पहिला एउटा यो गेस गऱ्यौँ। गेस कसरी गऱ्यौँ? क्यालकुलेटरमा हान्यौँ, त्यसको नजिकैको भ्यालु गेस गऱ्यौँ। त्यस पछाडि यो गेस गरेको एक्सलाई हामीले फङ्सनल भ्यालुमा लगेर राख्यौँ, अनि त्यसको डेरिभेटिभमा नि लगेर राख्यौँ र दुईवटा भ्यालु पत्ता लगायौँ। यतिसम्म कुरा क्लियर छ कि छैन? यो टेबलमा हामीले के गरेको? नम्बर अफ इटिरेसन हो यो, यो इनिसियल गेस हो, यो फङ्सनल भ्यालुमा लगेर राख्दाको भ्यालु, यो डेरिभेटिभमा लगेर राख्दाको भ्यालु छ। सर आयो -2। आन्सर त यहीँ छँदैछ नि त, यहीँ लेखिराखेकै छ नि। ओके, आन्सरसँग सरोकारै भएन क्या, आन्सर त क्यालकुलेटरबाट अघि नै थाहा भइसक्यो हामीलाई। अहिले म आन्सरमा फोकस नै छैन, म प्रोसेसमा फोकस्ड छु। यो न्युमेरिकल मेथडहरूको आन्सर तिमीहरूलाई सुरुमै थाहा हुन्छ। आन्सर कति आयो भनेर निकाल्न सक्छ कि सक्दैन भने तिमीहरूलाई एक पेज हिसाब गर्छौ, आन्सर सुरुमै थाहा भइसकेको हुन्छ। यो हिसाब सुरु गर्नु पहिला लास्टमा पुगेर यो आन्सर मिल्दैन, अनि त्यही जाँचमै फर्स्ट हुने खालको हिसाब हो क्या यो, किनकि तिमीलाई त्यो जाँच लेख्दै थाहा हुन्छ मेरो आन्सर मिल्यो कि मिलेन भनेर। आऊ क्यालकुलेटरमा यो हानेर इनिसियल गेस नै हामी आन्सरबाट सुरु गरिरहेको छौँ क्या, छिटो होस् भनेर है। अनि आन्सरै थाहा छ भने त यो गर्नुको औचित्य के रह्यो त भनेर सोध्नु पर्ने हो तिमीहरूले। खास यस्तो सजिलो इक्वेसन सल्भ गर्नको लागि बनाएको चिजै होइन यो, भयङ्कर भयङ्कर गाह्रो क्यालकुलेटर साइको हुने खाले इक्वेसनहरू पनि हुन्छ नि। क्यालकुलेटर पनि एउटा कम्प्युटर हो जहाँ चाहिँ प्रोग्राम गरिएको छ प्रोसेसहरू, अनि त्यो प्रोसेसहरू कम्प्युटर प्रोग्राम गर्न नि यही प्रोसेस युज गर्न सकिन्छ हिसाब गर्नलाई। कुनै तरिका त प्रोग्राम गर्नु पर्यो नि। ओके फाइन, त्यो छोडिदिउँ। अहिले हामीसँग इनिसियल गेस आयो, फङ्सनल भ्यालु आयो, त्यसको डेरिभेटिभको फङ्सनल भ्यालु पनि आयो। अब फर्मुला के छ?
अर्को एक्स के हुन्छ त? इनिसियल गेस यो पछाडिको नजिकै जाँदाको एक्स के हुन्छ? यो मानेको सुरुको x minus fx divide by f dash x। अर्थात् यो चार्ट कसरी आयो? फर्मुला युज गरेर। फर्मुलामा जे जे फाइन्ड गरेको थियो त्यो त्यो हाल त लगेर। हामीले फर्मुलामा चाहिने चिज जति त निकालिसकेको छ नि, होइन? एक्सआई भनेको -2.5 छ हो। माइनस, म पुरै मेट्छु पख। ओके, यो स्टेपको लागि इनिसियल गेस के छ? -2.5 minus functional value के छ हाम्रो? -4.875 divide by डेरिभेटिभको फङ्सनल भ्यालु के छ? 14.75। यो गरे पछाडि यो एक्सलाई रिप्लेस गर्नको लागि हामी यहाँबाट सुरु गरेको थियौँ हो, यहाँ भनेको -2.5बाट। अब हामी नेक्स्ट स्टेपमा आन्सरको नजिक जानलाई यहाँ पुग्यौँ क्या। अब यसलाई पनि सिमिलर प्रोसेस गर्ने, यसको फङ्सनल भ्यालु पत्ता लगाउने, यसको डेरिभेटिभवाला भ्यालु पनि पत्ता लगाउने, यो फङ्सन युज गर्ने। कति बेलासम्म गर्ने? जति बेलासम्म corrected to 3 decimal place भनेको छ नि, होइन? अब हाम्रो यहाँ के आयो? हाम्रो यो फङ्सनल भ्यालु के आएको थियो यहाँनिर? माइनस के अरे लास्टमा हाम्रो एक्स not भनेको के आएको थियो? यो एक्स हामीले निकाल्नुपर्ने त एक्स हो नि त। 2.10487 आयो। फर्मुला लगाउँदै गर्दा यो र यो जबसम्म तिनवटा डेसिमल प्लेससम्म, पोइन्ट पछाडि 104 छ नि, पोइन्ट पछाडि 104 छ नि, करेक्टेड टु 3 डेसिमल प्लेस भनेको पोइन्ट पछाडिको तिनवटा डिजिट नमिलुन्जेलसम्म गरिरहने। यो चिज बुझ्यो कि बुझेन? कमेन्टमा लेख त यो चिज बुझ्यो कि बुझेन भनेर। तर अब बरु तल्लो क्वेसन हेरौँ। यो क्वेसन बुझियो? ओके, ल तल्लो क्वेसन हेरौँ। यो क्वेसनमा यो चार्ट कसरी बनाउने, फर्मुला कसरी हाल्ने भनेर बुझ्यो कि बुझेन? एक दुईजनाले कमेन्ट लेख, अनिखेर के अरे च्याटमा टेक्स्ट लेख, अनिखेर म नेक्स्ट क्वेसनमा जान्छु है त। Crystal clear, okay fine. ल अर्को क्वेसन छ यो। यसमा पनि यो चार्ट यही नै बनाउने हो। भर्टिकल चार्ट नबनाऊ भन्छु है म चाहिँ। भर्टिकल चार्ट बनाउँदाखेरि हिसाब कत्रो लामो भएको जस्तो लाग्छ, तर बेकार हात पत्ताउने चिज मात्रै हो भर्टिकल चार्ट भनेको। म होरिजेन्टल चार्ट नै प्रिफर गर्छु, त्यही भएर होरिजेन्टल चार्ट छ यहाँ। र क्लियर देखिन्छ नि एभ्री इन्फर्मेसन, एभ्री स्टेप। यो थियो हामीलाई given functional value. Step 1 fx लेख्यौ, स्टेप 2 यसको डेरिभेटिभ गर्यो। 3x minus eco power minus एक्सको derivative के हुन्छ? 3x को डेरिभेटिभ 3 माइनसको माइनस इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ, तर यहाँ इको पावर एक्स छैन, माइनस एक्स छ भने चेन रुल लागेर माइनस एक्सको डेरिभेटिभ -1, त्यही भएर यो प्लस भयो। यति बुझ्यौ? Step 1, step 2, step 3 make this table. Table बनायो। सुरुमा एक्सआई एफएक्स एफ ड्यास एक्सको र यो फर्मुलाको टेबल बनाउने। यति बनाए पछाडि सर फेरि एकचोटि गर्दै त्यही गर्दैछु नेक्स्ट हिसाब, ध्यान दिएर सुन है सबैले। अघि माथिको कसैलाई कन्फ्युजन छ भने म स्टेप वाइज भन्दैछु। यो गिभन फङ्सन हो, त्यो फङ्सन लेख्यौँ पहिला, त्यसको डेरिभेटिभ बनायौँ र इनिसियल गेस गऱ्यौँ हामीले। ठिक छ यहाँसम्म? ओके। इनिसियल गेस कसरी गर्ने बार बार कुरा गरिसकेको छ। यदि इनिसियल गेस गर्न आएन भने एउटा ऱ्यान्डम नम्बर गेस गरिदेऊ। अब यो इनिसियल गेस गरेको 0.5 एकचोटि लगेर एफएक्समा हाल्ने, एक्सको ठाउँमा 3 into 0.5 in minus eco power minus 0.5 गर्ने र अर्कोचोटि लगेर यो एफ ड्यास एक्समा हाल्ने। एफएक्समा हाल्दाखेरि यो रिजल्ट आउनुपर्छ, एफ ड्यास एक्समा हाल्दा यो रिजल्ट आउनुपर्छ। यति बुझ्यो कि बुझेन? यतिसम्म आयो कि आएन हेर त। यो 0.5 यहाँ लगेर हाल एकचोटि र 0.5लाई नै यहाँ लगेर हाल त एकचोटि, यो र यो आन्सर आयो कि आएन? अनि क्यालकुलेटरबाट हानेर भन। मेरो त आउँछ यहाँ क्यालकुलेटर हान्दाखेरि, अब तिमीहरूकै क्यालकुलेटरमा एक्ज्याक्टली आउनु पर्यो नि। ए को आन्सर रङ छ, ए को आन्सर रङ छ।
तिमीले नि भने होइन 2.10 समथिङ आउँछ भनेर। इको पावर माइनस एक्स नै हान्ने होइन, ई हान्ने बित्तिकै माथि पावरमा आउँछ, त्यहाँनिर माइनस 0.5 हान्ने। को यसले दिपेश भाइले के भनिरहेको छ, के को आन्सर रङ भयो अरे भाइ? दिपेश भाइ के अहिले च्याटमा कुरा गरौँ ल, के को आन्सर रङ भयो भनेर। तिमीहरू क्यालकुलेटर हान अनि पो आन्सर करेक्ट छ कि गलत छ भेरिफाई हुन्छ। क्वेसन नम्बर 2 को ए हो, पख है त, म क्यालकुलेटरमा गर्छु है त। म 0.257 इनिसियल गेसको लागि इनिसियल भ्यालु आउँछ। खै यिनीहरूले के के भनिरहेको छ, म एकचोटि क्यालकुलेटरमा हान्छु है त, यसको मेरो कति आउँछ भनेर मैले क्यालकुलेटर लिएर आएँ मेरो। त्यतिन्जेल धैर्य गर, जसले क्यालकुलेटर हानेको छैन त्यसले क्यालकुलेटर हान्दै गर। 3x ए यहाँ इको पावर एक्स मात्रै छ, यहाँ चाहिँ इको पावर माइनस एक्स लिएको छ भनेर हो। ओके, अब यो क्वेसनले इको पावर माइनस एक्स हाल्यो भने चाहिँ यो मिल्छ हो। ओके ओके, यो क्वेसन इको पावर माइनस एक्स हो कि प्लस एक्स हो म भन्छु है त। पख, पहिला प्लस एक्स राखेर म यहाँ चेक गर्छु अनि माइनस एक्स राखेर चेक गर्छु, अनिखेर केबाट मिल्छ हेरौँ है त। यो सुरुमा गेस गरेको माइनस, सुरुमा गेस गरेको के थियो सुरुमा, अब यो चार्ट निकाल्नु पर्यो नयाँ एक्स। सुरुमा गेस गरेको के थियो, 0.5 थियो, माइनस एफएक्स कति आएको छ हाम्रो यहाँ 0.89346 आएको छ, डिभाइड बाई डेरिभेटिभवाला कति आएको छ 3.6065 आएको छ। यो हान क्यालकुलेटरमा, यो हान्दा यो आउनुपर्छ, आयो कि आएन भन? आयो, यो आयो कि आएन? यति यति छिटो भन त, हामी सेकेन्ड स्टेपमा पनि जान्छौँ अनि। आयो, ओके। अब यो आए पछाडि यो इनिसियल गेस हामीले पहिला 0.5बाट सुरु गरेको थियौँ, अब इनिसियल गेसलाई यसले रिप्लेस गर्ने 0. सबै मेटेर म फेरि भन्छु, यहाँसम्म सबैजना पुग्यो नि होइन? यो पार्टसम्म, यो पोइन्टसम्म सबैजनाले फलो गरेर पुगेको छ कि छैन त्यो भन पहिला। सबै आइसक्यो सर, ओके, सबैलाई आउनु पर्यो नि, तिमीलाई मात्र आएर भएन नि। ओके, अब त्यो पार्टसम्म पुग्यो भने स्टेप 2 कसरी गर्ने त्यो हेरौँ है त। अब स्टेप 2 पनि एक्ज्याक्टली माथिकै जस्तो हो, तर जो जसलाई कन्फ्युजन छ त्यसले ध्यान दिएर हेर। स्टेप 2 जानिसके पछाडि त 2 3 4 5 सबै चिज उही नै हो। अब हामी यो स्टेपसम्म सबैजना क्लियर छौँ। अब स्टेप 2 को एक्सआई पहिला हामीले 0.5 मानेको थियो इनिसियल गेस, त्यसलाई यसले रिप्लेस गर्ने, यो गऱ्यौँ। अब के गर्ने, यसलाई लगेर एफएक्समा हाल्ने, अघिकै जसरी 0.5 हालेको थियो नि, अनि यसलाई लगेर एफ ड्यास एक्समा नि हाल्ने। एफएक्समा हाल्दा यो भ्यालु आयो, एफ ड्यास एक्समा हाल्दा यो भ्यालु आयो कि आएन हेर त। हाल्ने भनेको बुझिरहेको छौ नि, फङ्सनल भ्यालु निकाल्ने, अर्थात् यहाँ लगेर हाल्दाखेरि के हुन्छ, 3 into 0.25226 minus eco power minus 0.25226 हुन्छ। त्यो गर्दा यो भ्यालु आउनु पर्यो। आइरहेको छ कि छैन हेर त। आयो? यो भ्यालु र यो भ्यालु आयो कि आएन? यसलाई यहाँ र यहाँ लगेर हाल्दा यो र यो आयो, आयो, आयो। नेक्स्ट क्वेसन रे। यो र यो भ्यालु आयो भने अब त यो स्टेपको यो आन्सर निकाल्नको लागि हामीसँग के के छ? इनिसियल गेस के थियो? यो हो नि त हाम्रो लागि 0.5 राख्ने होइन है अब, किनकि हाम्रो लागि इनिसियल गेस यो स्टेपको लागि यो हो। 0.25226 minus something by something. Something भनेको के हो? यो एफएक्स, त्यसैको फङ्सनल भ्यालु डिभाइड बाई त्यसको डेरिभेटिभको भनेको यो बाई यो गऱ्यो। अनि त्यो र त्यो गर्दाखेरि यो आयो कि आएन? यति आयो भने पछाडि हामी अर्को क्वेसनमा जाउँला। यति बुझ्यो? यो भ्यालु आयो होला नि, यो फङ्सनमा लगेर यो एक्स आयो, यो माइनस यो डिभाइड बाई यो गर्दाखेरि यो आयो कि आएन? आयो। अब त यो, अब यसले यहाँ रिप्लेस गर्ने, यसको एफएक्स निकाल्ने, एफ ड्यास एक्स निकाल्ने, यो फर्मुला लगाउने। कति बेलासम्म यो गर्ने? जति बेलासम्म क्वेसनले के भनेको छ? Corrected to 3 decimal place भनेको छ। पोइन्ट पछाडि 5257 आयो यहाँ, यानि 257 आयो। ल, corrected to 3 decimal place भन्यो भने तिनवटा डिजिट नमिलुन्जेलसम्म गरिरहने। यति चिज बुझ्यो होला होइन? अब एउटा अलिकति युनिक खाले क्वेसन गरौँ होइन। युनिक त के भने उही नै क्वेसन हो, तर इक्वेसन नदिँदाखेरि क्या, ल्याङ्ग्वेजबाट इक्वेसन कसरी बनाउने भनेर है त। यसको चाहिँ म इक्वेसन मात्र बनाइदिन्छु, सल्भ तिमीहरूले गर्छौ है त। Find the reciprocal of 3 using Newton Raphson method. दामी छ नि त क्वेसन, केही पनि छैन यो, अब इक्वेसन नै दिएको छैन, यति हो इन्फर्मेसन दिएको। कति सजिलो छ। हामीलाई निकाल्नु पर्यो 1/3 को भ्यालु। रेसिप्रोकल अफ 3 भनेको त्यही हो नि होइन। एक्स, यसलाई एक्स हो भनेर मानिदिउँ। अब x equals to 1/3 निकाल्नु पर्यो। X minus 1/3 equals to 0 चाहिँ हाम्रो फङ्सन भयो क्या अब, बुझ्यो? यदि हाम्रो फङ्सन यो हो भने हाम्रो डेरिभेटिभ के हुन्छ यसको? यसको डेरिभेटिभ 1, यसको डेरिभेटिभ 0। अब एफएक्स पनि छ, एफ ड्यास एक्स पनि छ। घरिघरि एफ ड्यास एक्स निकाल्नै परेन, एफ ड्यास एक्समा सबै ठाउँमा 1 1 1 हालिदिए भइहाल्यो। अनिखेर त यो इक्वेसन माथिकै जसरी सल्भ गर्ने। अब म अनम्युट गरेर क्वेसन दिन्छु है त तिमीहरूको। Participants please raise your hand. Plus कसरी भयो? कहाँ कहाँ प्लस भयो? 2 नम्बरको फेरि हेरौँ त, प्लस कसरी भयो? कहाँ प्लस? दिपेश भाइ कहाँनिर प्लस भन त? तिमी रेज your hand, म तिमीलाई अनम्युट गरिदिन्छु, अनिखेर तिमीसँग कुरा गरौँ ल। खै हात उठाऊ, हात उठाऊ। ए टु
सर, त्यो डेरिभेटिभमा कसरी प्लस भएको sir? E to the power minus x भएपछि त minus e to the power minus x हुने होइन?
चेन रुल लागेर काजी, चेन रुल लागेर। यहाँ हेर, यहाँ इको पावर 2 एक्सको डेरिभेटिभ के हुन्छ?
इको पावर 2 एक्सको eco power 2 x upon 2।
Upon होइन, डट 2।
ए डट।
अब इको पावर माइनस 1 एक्सको के हुन्छ?
Eco power minus x.
Dot minus 1 पनि त हुन्छ नि। यहाँ 2 गऱ्यो भने माइनस 1। बुझ्यौ अब?
मैले बुझेँ। अनि सर, हामीले ग्रुप बी।